अन्यगासेओ सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र मार्फत मैले तपाईहरूलाई कोरियन भाषा सम्बन्धीका नयाँ कुराहरू सिकाइरहेको छु र यही क्रममा आजको टपिक रहेको छ मेसिनरी आइटम्स। जुन मेसिनहरू छन् यी मेसिनहरूलाई कोरियन भाषामा के के भन्छ भन्ने कुरा छ। मिनिङहरू मैले लेखाउने छु, तपाईले पक्कै पनि कपी लिएर बस्नुहोला र मिनिङहरू टिप्नुहोला। र जाँदा जाँदा यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब बटनलाई थिचेर नजिकैको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, यानि कि विभिन्न नयाँ कुरा आउने बित्तिकै तपाईहरूको मोबाइलमा नोटिफिकेसन आओस् भन्दै मिनिङहरूलाई उच्चारण सहित म तपाईहरूलाई बुझाउन चाहन्छु। खिग्गे, सबैभन्दा पहिला खिग्गे। खिग्गे भनेको के हो त? मेसिन हो। मेसिनलाई खिग्गे भनेर भन्छ, मेसिन भइहाल्यो। र यही मेसिनहरू अन्तर्गत यही खिगे भनेको मेसिन हो भने धेरै जस्तो मेसिनरी आइटमको पछाडि यसरी यही खिगेको गी लाएर टुङ्गिरहेको हुन्छ, गी हुन्छ, याद गर्नुहोला। जस्तै छन्जा भनेको इलेक्ट्रिक हो भने छन्जारेन्जी, छन्जारेन्जी भनेको के हो त? इलेक्ट्रोनिक चुलो, इलेक्ट्रिक चुलो हो, जसलाई छन्जारेन्जी भनेर भनिन्छ। त्यसै गरी कम्प्युटर, इङ्ग्लिसबाटै आयो कम्प्युटर। कम्प्युटर भनेको के हो त? कम्प्युटर भइहाल्यो। त्यसै गरी छादोङ भनेको अटोमेटिक हो भने इन्सुल्गी, छादोङ इन्सुल्गी भनेको एटिएम मेसिन भइहाल्यो, एटिएम मेसिन हो। रादियो भन्छ, रादियो भनेको के हो त? रेडियो भइहाल्यो। ओदियो भन्छ, ओदियो भनेको अडियो भइहाल्यो। त्यसै गरी वन्दोगे भनेर भन्छ, वन्दो भनेको तापक्रम हो, गे भनेको त्यही खिग्गेबाट आएको, खिग्गे भनेको गे, वन्दोगे भनेको तापक्रम नाप्ने के हो त? थर्मोमिटर भइहाल्यो, थर्मोमिटर। त्यसै गरी फ्याक्सु भनेर भन्छ, फ्याक्सु भनेको एउटा फ्याक्स मेसिन भइहाल्यो, फ्याक्स मेसिन। टेलिभिजन भनेको टिभी भइहाल्यो इङ्ग्लिसबाट। सिग्गे, खिग्गे भनेको घडी हो भने सिग्गे, खिग्गे भनेको मेसिन हो भने सिग्गे भन्यो भने के हो त? घडी भइहाल्यो। साजिनगी, साजिन भनेको फोटो, साजिङ्गी भन्यो भने के हो त? क्यामेरा, फोटो खिच्ने मेसिन क्यामेरा भइहाल्यो। र इङ्ग्लिसबाट खामेरा भनेर पनि भन्ने कुरा भयो, खामेरा भनेको पनि के हो त? क्यामेरा नै हो। त्यस पछाडि अर्को सेथाक हादा भनेको लुगा धुनु हो भने सेथाक्की, एमा पनि गी आएको छ अन्तिममा, सेथाक्की भन्यो भने वासिङ मेसिन, लुगा धुने मेसिन भइहाल्यो। छङ्सो हादा सफा गर्नुबाट छङ्सोगी, एमा नि गी आयो, छङ्सोगी भनेको सफा गर्ने मेसिन भइहाल्यो। फोक्सा हादा फोटोकपी गर्नुबाट फोक्साक्की, फोक्साक्की भनेको के हो त? फोटोकपी गर्ने मेसिन। छन्वागी, एमा नि गी आयो अन्तिममा, छन्वागी टेलिफोन सेट भएको छन्वागी। थुराइगी, थुराइगी भनेको के हो त? ड्राई मेसिन भइहाल्यो, ड्राई मेसिनलाई थुराइगी भनेर भन्ने भयो। वन्सुगी, वन्सुगी भन्यो भने के हो त? पानी चिसो पनि बनाउने, तातो पनि बनाउने, चिसो तातो दुइटै बनाउने त्यो मेसिन छ, अटो मेसिन, त्यसलाई चाहिँ वन्सोगी भनेर भन्ने भयो, वन्सोगी। त्यसै गरी थारिमी, थारिमी भनेको के हो त? आइरन भन्ने कुरा छ। त्यसै गरी अर्को एउटा नाल्लो भन्ने पनि थियो, नाल्लो भनेर फाच्छिममा न अनि लो, नाल्लो भन्यो भने के थियो त? हिटर भन्ने कुरा थियो। नाल्लो यस्तो हुने भयो, ना फाच्छिममा पनि न, नान्द्रो छ तर उच्चारण नाल्लो, न र लको लगत्तै ल आयो भने लल्ल, नाल्लो, नाल्लो भन्यो भने पनि के हो त? हिटर। त्यस पछाडि नेङजाङ्गो भनेर भन्छ, नेङजाङ्गो भनेको फ्रिज भइहाल्यो, चिसो। नेङजाङ्गो, नेङ भनेकै चिसो हो, छाङ्गो भनेको गोदाम हो, चिसो गोदाम, नेङजाङ्गो फ्रिज भइहाल्यो। सनफुङ्गी भन्यो भने के हो त? पङ्खा भइहाल्यो।
पंखा। र वानफुङ्गी भनेर भन्छ। वानफुङ्गी भन्यो भने भित्रको तातो हावालाई बाहिर फाल्ने किसिमको भयो। भित्रको तातो हावा बाहिर फाल्नेलाई के भनिन्छ त? वानफुङ्गी भनेर भनिने भयो। अर्को छ एयरखन भन्छ। एयरखन भनेको के हो त? एयर कन्डिसनर भनेको हो। एयर कन्डिसनर कोठालाई चिसो बनाइराख्ने। र फिडियो भनेर भन्छ इङ्ग्लिसबाट, भिडियो। फिडियो भन्यो भने भिडियो भनेर भन्यो। यसरी मैले आज तपाईहरूलाई यो मेसिन सम्बन्धी मेसिनरी आइटमहरूको बारेमा जानकारी गराएँ र फेरि यस्तै यस्तै महत्त्वपूर्ण कुराहरूलाई मैले तपाईहरू सामु हरेक दिन लिएर आउने नै छु। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। यल्सिमी खम्बु आशयो।